प्रस्तुत छ २०७८ साल वैशाख १३ गते सोमबार, तदनुसार ईस्वी सन् २०२१ अप्रेल महिनाको २६ तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभुषितनिभश्चाग्नेय गोत्रोद्भवश्चाग्नेयः चतुरस्र वारुणमुखश्चापोऽप्युमाधीश्वर षट्सप्ताग्नि दश शोभन फलो ग्योरी गुरोर्क प्रिय स्वामी यामुन देशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुन देशजो हिमकर कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौं, सातौं र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, यामुन देशमा उत्पन्न, उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज सोमबारको दिन अहिले हामीले चन्द्रदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख १३ गते तदनुसार २६ अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कन्या राशिका र चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्रजाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवजीको अभिषेक गरेमा वा श्रीसूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि कन्या र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। साथै आज पूर्णिमा व्रतको दिन हो। जसले पूर्णिमाको व्रत थाल्ने मनसाय राख्नु भएको छ, आज सोमबार र पूर्णिमाको संयोग परेको दिन भएकाले आजदेखि पूर्णिमाको व्रत थाल्दा हुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल वैशाख १३ गते सोमबार, तदनुसार ईस्वी सन् २०२१ अप्रेल महिनाको २६ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज श्री पूर्णिमा व्रत, भद्राकरण छ दिनको 12:15 देखि राति 11:07 सम्म। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र वास्तु मुहूर्त। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व चतुर्दशी तिथि दिउँसो 12:15 सम्म, त्यसपछि पूर्णिमा तिथि चित्रा नक्षत्र मध्यरात्रि पूर्व 11:31 सम्म, त्यसपछि स्वाति नक्षत्र चन्द्रमा कन्या राशिमा दिउँसो 12:16 सम्म, त्यसपछि तुला राशिमा वज्रयोग मध्यरात्रिपछि 12:55 सम्म, त्यसपछि सिद्धियोग सुरुमा वाणिज्यकरण दिउँसो 12:16 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण मध्यरात्रि पूर्व 11:08 सम्म, अन्तिममा बवकरण। आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पश्चिम, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा। सूर्योदय बिहान 5:32 सूर्यास्त साँझ 6:33 चन्द्रोदय दिउँसो 4:29, चन्द्रास्त भोलि बिहान 5:30।
आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:57 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ठ अक्षरबाट 12:57 देखि बिहान 6:36 भित्र जन्मिने बालबालिकाको नाम पे अक्षरबाट बिहान 6:36 देखि दिउँसो 12:16 भित्र जन्मिने बालबालिकाको नाम पो अक्षरबाट दिउँसो 12:16 देखि बेलुका 5:53 भित्र जन्मिने बालबालिकाको नाम र अक्षरबाट बेलुका 5:53 देखि राति 11:31 भित्र जन्मिने बालबालिकाको नाम री अक्षरबाट राति 11:31 देखि भोलि बिहान 5:07 भित्र जन्मिने बालबालिकाको नाम रु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 12:16 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 7:10 देखि 8:47 सम्म, यमघण्ट दिउँसो 10:25 देखि 12:02 सम्म, गुलिककाल दिउँसो 1:40 देखि 3:18 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:36 देखि 12:29 सम्म, अमृतबार बेलाको बिहान 5:32 देखि 7:10 सम्म र साँझ 4:55 देखि 7:55 सम्म, लाभबार बेलाको दिउँसो 3:18 देखि 4:55 सम्म, शुभबार बेलाको बिहान 8:47 देखि 10:25 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको अर्थात् दुवै पक्षको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री हनुमान जयन्ती, मनुवादी देवी यात्रा, बालाजुको 22 धारामा मेला, वैशाख स्नान प्रारम्भ, लमजुङ यलुङ पोखरीमा मेला, बैतडी गुजर बनारसी मन्दिरमा कोटीहोम मेलाको समापन, बौद्ध तेमाल जात्रा, बाइजुराज जन्मोत्सव कृष्ण प्रणामीहरूले मनाउने लुती पुन्नी र लुती स्नान, यो नेवारहरूको पर्व। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र वास्तु मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। तर त्यस्तो अवस्था नभएमा तपाईले दिएको समयमध्ये मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी, यो राशिफलको अङ्कमा पनि मैले सधैँ झैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईलाई आफ्नो जन्म अनुसारको राशि थाहा छैन भने आफ्नो प्रचलित नाम अनुसार यसलाई हेर्न सक्नुहुन्छ। त्यसबाहेक तपाई आफ्नो जन्मकुण्डली वा चिना म मार्फत विवेचना गराउन चाहनुहुन्छ भने मलाई हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर 98 14 34 यो नम्बरमा सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क चार्ज वा कुनै दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कन्या राशिमा चन्द्रमा छ। दिउँसो 12:16 पछि चन्द्रमाले तुला राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार कन्या राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा वृश्चिक राशिमा केतु ग्रह, पाँचौं भावमा मकर राशिमा शनिश्चर ग्रह, छैठौं भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, आठौं भावमा मेष राशिमा सूर्य, बुध र शुक्र ग्रह, नौं भावमा वृष राशिमा राहु ग्रह र चन्द्रमाको दशौं भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
बिहानी पख तर्क बहस र झैझगडाको परिस्थिति देखिन्छ। अड्डा अदालत वा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने राम्रो समय छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। दिन छिप्पिँदै जाँदा मनमा खुसी र प्रफुल्लता बढ्नेछ। अब आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारीको संयोग हुन सक्छ। माया, प्रेम, खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। आज छैठौं भाव अर्थात् शत्रु स्थान र सातौं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो।
आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जागर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला, नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको आत्मबल बढ्ने बेला छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। घर परिवारबाट सहयोग मिल्नेछ। माया प्रेम र आपसी सम्बन्धका लागि राम्रो समय छ। मन परेको व्यक्तिको सामिप्यता पाउन सक्नुहुन्छ। पारिवारिक सहयोग बढ्नेछ। मानेजन र अभिभावक वर्गले सरसहयोग गर्नुहुनेछ। व्यापार व्यवसाय र कार्यक्षेत्रमा मध्यम फल देखिन्छ। अपराह्नदेखि शरीर भारी, दिमाग बोझिलो बन्ने दिन हो। जिद्दीपन, रिस र घमण्डले काम बिगार्न सक्छ। संयमता गुमाउनु हुँदैन। पाँचौं भाव अर्थात् बुद्धि क्षेत्र र छैठौं भाव अर्थात् रोग भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको देखिन्छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउन ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने वा चोरी हुने सम्भावना देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आर्थिक दृष्टिकोणले आजको दिन त्यति गतिलो दिन छैन। त्यसैले आयमूलक काम छ भने लापरवाही नगरेको जाति हुनेछ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ हलुका निलो आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बिहानी पख मनमा नैराश्य र वैराग्यका भाव सञ्चरण भए पनि समग्रतामा गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन छ। एका बिहानै आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्न सक्छ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही धन रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी, उमङ्ग र हर्षको सञ्चार हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। आज चौथो भाव अर्थात् गृह सुखसँग सम्बद्ध भाव र पाँचौं भाव अर्थात् सन्ततिसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय हो। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ। त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठास्स ठुस्स बढ्ने समय हो। रिस र क्रोधको पारो चढ्ने देखिन्छ। आत्मसंयम हुनु जाति हुन्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्।
विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौरी आदि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि कमाउने समय आएको छ। सङ्गी साथी, बन्धुबान्धव र छरछिमेकीसँग उठबस गर्ने वा सानोतिनो यात्रामा निस्कने समय हो। बिग्रदो परिस्थितिमा कसरी निकास पाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर र चुनौतीका बारेमा चिन्तन गर्ने दिन हो। नयाँ आशा जाग्न सक्छ, सन्तुष्टिको अनुभूति हुनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने देखिन्छ। मान सम्मान र ख्याति बढाउन सक्नुहुन्छ। केही समय धार्मिक क्रियाकलाप र सामाजिक परोपकारी काममा खट्न पनि सकिन्छ। आज तेस्रो भाव र चौथो भाव अर्थात् पराक्रम स्थान र गृह सुखसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ। आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। व्रत धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। त्यस्तै प्रेम जीवनमा मन एक तमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि हाँकेका ताकेका कुरामा सफलता मिल्ने राम्रो दिन छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी फाइदा बटुल्न सक्नुहुन्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट थोर बहुत लाभ पाउने समय हो। आम्दानीको विकल्पका बारेमा चिन्तन गरिनेछ। केही सम्भावना र थप स्रोतहरू देखा पर्न पनि सक्छन्। अपराह्नमा छरछिमेकी वा नातागोताको काममा समय दिनुपर्ने हुन्छ। सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्छ। दोस्रो भाव र तेस्रो भाव अर्थात् धनस्थान र पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आम्दानी र खर्चको सन्तुलनका बारेमा खोज्लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ।
आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। मनमा वस्त्र, अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने तिर्सना जाग्नेछ। मिठो भोजन र नयाँ परिकारको अनुकूलता मिल्न सक्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट समेत लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। नसोचेको धन हातमा आइपुग्ने दिन हो। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। पुरुषको ससुराली पक्षमा र महिलाको माइती पक्षसँग सम्पर्क र सहयोग आदान प्रदान गर्ने समय हो। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको दिन छ। यी तपाईको आफ्नै राशि र धनस्थानका क्षेत्र हुन्। त्यसैले अब कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा बढाउने अवसर पाइनेछ अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्ने दिन छ। बोलीमा बल भएको दिन हो। सिनियर्ससँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका देखिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि हाकिम वा सिनियर्सलाई खुसी बनाउने दिन हो। लेनदेनको कारोबार र व्यापारिक क्रियाकलापबाट फाइदा हुनेछ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुहरूसित सतर्क रहने दिन हो। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। प्रेम जीवन सुखमय रहनेछ। आपसी समन्वय र आन्तरिक सुख बढ्नेछ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको बिउजदा मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। तर याद गर्नुहोला, आज आत्मबल र हौसला नत्यागेमा हाँके ताकेका हरेक क्रियाकलापमा सफलता प्राप्त हुने राम्रो दिन छ। तर्क शक्ति र निर्णय क्षमता सक्रिय भएको समय छ। झैझगडा र विवादमा जित हुनेछ। बिग्रदो परिस्थितिको मूल्याङ्कन गर्दै नयाँ ढङ्गले काम थाल्न प्रयास गरिनेछ, जसबाट अर्थलाभको अवसर मिल्न सक्छ। दिन ढल्दै जाँदा मनमा हौसला जाग्नेछ। असन्तुष्टिहरू क्रमशः समाप्त हुनेछन्। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएका समस्याहरू हल हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। आज 12औं भाव अर्थात् व्ययस्थान र पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज दुखीको सहयोग गरेमा भाग्य बढ्ने समय छ। घरमा सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वाद लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ, तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुपा लाग्नेछन्। सोच्ने क्षमता र निर्णयात्मक शक्ति बढ्ने दिन हो। घराइसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। छोराछोरीका माध्यमबाट खुसी भइनेछ। बेलुकी पख मनमा चिन्ता, शङ्का र निराशाका बादल मडारिन सक्छन्। रिस र घमण्डमाथि नियन्त्रण गर्नुहोला। आज 11औं भाव अर्थात् लाभ स्थान र 12औं भाव अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको दिन हो।
आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्तको विचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बढी आत्मकेन्द्रित बन्ने तथा तुजुक र अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धननाश हुन सक्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति गर्नुभएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मातापिता र अभिभावक वर्गको साथ, सहयोग र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने उपाय प्राप्त हुने दिन हो। त्यस्तै कामदार र कर्मचारीले अनुभवी वा सिनियर स्टाफको सहयोगबाट फाइदा लिन सक्नुहुन्छ। गृहस्थीलाई सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सक्नुहुन्छ। कर्मप्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। आज दशौं घर अर्थात् कर्मक्षेत्र र 11औं घर अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै पनि काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। देश परदेशमा बसोबास गर्नेका लागि प्रेमी प्रेमिकासँग माया, प्रीति र सामिप्यता बढ्दै दिन छ। तर होस राख्नुहोला, तपाईँका कुरा मन नपराउने धेरै छन्। पछाडि बसेर कुरा काट्नेहरू सक्रिय देखिन्छन्। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम जीवनमा व्यावसायिक जीवन र प्रेम सम्बन्धमा तालमेल मिलाउन हम्मे हम्मे पर्ने दिन छ। बेलुका समय निकालेर भलाकुसारी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल देखिन्छ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा देखिएको मन्दी निवारण गर्न कम्मर कसेर लाग्ने समय आएको छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सँगी साथीको मद्दत लिनुहोस्। हाँके ताकेको कुरामा लाभमूलक परिणाम प्राप्त हुन सक्छ। तर कामधन्दा र कार्यक्षेत्रमा अलि धेरै खट्नुपर्ने परिस्थिति बन्न सक्छ। बेलुकी पख घरका वृद्ध सदस्यको सेवा शुश्रूषामा खट्ने समय छ। नौं र दशौं भाव अर्थात् भाग्यस्थान र कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गरी पारिवारिक विषयमा कुराकानी गर्ने दिन हो। लेनदेनको कारोबार उठ्ती वा ऋण सापट्टिका बारेमा चर्चा हुन सक्छ। आज अन्य दिनभन्दा अलि बढी आनन्द र सुखभोग गर्न पाउनुहुनेछ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुने दिन हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धनमान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त आज अचानक धनलाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ भन्न पनि सक्नुपर्छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। आयु क्षेत्र र भाग्य स्थानमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेको दिन हो। त्यसैले प्राय सबैले दीर्घकालिक काम बेलुकी पख गर्नु शुभ हुन्छ, किनकि आजबाट नकारात्मक समयको अन्त्य हुँदैछ। तर दिनभरि विभिन्न बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। भाग्यबलमा कमी भएको अनुभूति हुनेछ। व्यवहारिक कारणले समय तालिकामा परिवर्तन हुने वा खानपान र उठबसको समयमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा देखिएको उतार चढावले चिन्ता बढाउने समय छ। जे गरे पनि आफ्नो बुद्धि र विवेकको प्रयोग गर्नुहोला। बिस्तारै निराशा र तनावको अन्त्य हुनेछ। आज व्यवहारमा संयमता अपनाउँदै अघि बढ्ने समय हो। धार्मिक र सामाजिक क्षेत्रमा गरिएको लगानीको प्रतिफल प्राप्त हुने समय छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोरिनु र घोरिनु भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका लागि केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आज दिनभरि सातौं घरमा चन्द्रमा रहने भएकाले सुरुमा केही सकारात्मकता देखिन सक्छ। राम्रो रमाइलो गर्न मन हौसिने योग छ। पारिवारिक जीवन सामान्य ढङ्गले अघि बढ्नेछ, तर साँझमा चन्द्रमाले आयु क्षेत्रमा प्रवेश गर्ने भएकाले भरे साँझबाट केही दिनका लागि प्रत्येक काममा बाधा अडचन आउने समय सुरु हुनेछ।
किचलो र विवाद हुने सम्भावना पनि छ। मानसिक तनाव बढ्नेछ। धैर्यता र संयमता अपनाउनु राम्रो हुन्छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा समेत राम्रो छैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु राम्रो नराम्रो जे पनि हुन सक्छ, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने तपाईका लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। गर्मी बढ्दै गएको आभास हुनेछ। दिउँसो आकाशमा बादलका थेग्ला थेग्ली भने देखिन सक्छन्। पूर्वी नेपाल र पश्चिमी नेपालमा पनि आज घमाइलो दिन नै हुनेछ। पहाडी र हिमाली क्षेत्रमा बादलको उपस्थिति देखिए पनि तराई क्षेत्रमा भने पूर्वदेखि पश्चिमसम्म नै गर्मी बढ्दै गएको अनुभूति हुने दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कर्महरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।